लाज लाग्ला तपाईहरुलाई। 7 महिना भयो, के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन।
न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ कि यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ।
आफै कार्यकर्ता न्यायालयमा भर्ती गरेको आफ्नै कार्यकर्तासँग तर्सिरहेछ। यो त सरकार आफ्नै छायाबाट तर्सिरहेछ। काङ्ग्रेस एमालेको कार्यकर्ता हो नि त भर्ना भएको र त्यही सरकार तर्सिरहेछ। एकातिर आफ्नो कार्यकर्ता भर्ना गरिने, दलीय देशलाई लोकतन्त्रको बदनाम गराएर दलीय तन्त्र खडा गरिदिने र त्यही कार्यकर्ताबाट तर्सिए यदि नियम कानुनले फैसला गर्न खोज्यो भने।
रवि लामिछाने 84 दिन प्रहरी हिरासतमा बस्नुभयो। त्यही प्रकृतिको मुद्दामा होइन, त्योभन्दा पनि ठुलो सहकारीकै सञ्चालक भएका मानिसहरूले चाहिँ एक दिन पनि हिरासत बस्नु नपर्ने तपाईँको पार्टीको मान्छेले। कानुन त सबैलाई बराबर लाग्नुपर्छ होला नि त। एउटा मान्छेले त्यही प्रक्रियाको लागि अदालतसम्म पुग्नको लागि 84 दिन हिरासत बस्नुपर्ने, अरू खुत्रुकै अदालतमा हाजिर भएर घर जान पाउने कस्तो व्यवस्था होला भन्नुहोस्। यो पक्षपात र दुरुपयोग हो कि होइन त?
आफ्ना पार्टीका मान्छेलाई जोगाउनको लागि यही सहकारीको जात्रा हेर्नु न। सत्तामा शक्तिमा भएकालाई तपाईँको चाहिँ केही नभए पनि हुने, अनि सत्ता बाहिर भएकालाई लगेर कोच्दाखेरि एउटा कुरा के हो भने सत्ता र शक्तिमा भएकाले घुस खाए पनि, भ्रष्टाचार गरे पनि, जे गरे पनि हुने।
दुईवटा पार्टीलाई बोलाउनुहुन्छ सभामुखज्यूले अनि निर्णय गर्नुहुन्छ, हाम्रो बैठकमा यो निर्णय भयो, त्यो तपाईँहरू सबैले मानिदिनु पर्यो। हरेक कुरामा त्यो बोल्ने कुरादेखि लिएर कसको के कुरा प्रस्ताव पास गर्ने, कुन चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव टेबल गर्ने कि नगर्ने, हरेक कुरामा त्यही विभेद हामीले अहिलेसम्म भोग्दै आएका छौँ।
खबरदार, ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईहरुले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण।
सरकारले सम्पत्ति शुद्धिकरणको डन्डा रवि लामिछानेमाथि चलायो। प्रधानमन्त्रीको वरपरका मानिसको गर्नुपर्ने कि नपर्ने, अरू पार्टीका नेताहरूको गर्नुपर्ने कि नपर्ने?
सरकारले त धेरै काम गरेको छ, कसले भन्छ काम गरेको छैन? भूमि आयोग बन्दाखेरि 37-37वटा एमाले र काङ्ग्रेसले भागबन्डा गरेको छ, के काम भएन? यो गनाउने कसैले छोडिदियो? जसको शिक्षा मन्त्री छ त्यसले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय बन्द गर्छ। काङ्ग्रेसको शिक्षा मन्त्री हुँदाखेरि नेवी सङ्घले बन्द गर्ने, एमालेको शिक्षा मन्त्री अहिले छ त अखिलले बन्द गर्ने। यो पनि त काम हो नि, किन देशमा त शिक्षा हुनै दिनु हुँदैन नि। शिक्षा भयो भने त यस्ता सरकार कसले चल्न दिन्छ?
चार चार पटकसम्म तपाईँहरू त हुनुहुन्छ त प्रधानमन्त्री, अहिले चाहिँ बोल्ने प्रधानमन्त्रीले जे बोलिरहनु भएको छ, यो देशमा तपाईँहरूले कति कल कारखाना खोल्नुभयो, कति उद्योग धन्दा खोल्नुभयो, कति नेपालीलाई रोजगारी दिनुभयो, ल भन्नुहोस् त।
पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी 5 धाम घुमाइयो, 5 जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद 1 वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महानी न्यायाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स र अवहेलना गरिएको छ कि यो असाध्यै गम्भीर छ।
आफूलाई चित्त बुझेन, आफूलाई मन परेन, यो गर्नुहुन्न। यो अहिले चाहिँ नि अहिलेको प्रहरी प्रमुखमाथि पनि छानबिन हुनुपर्छ। सत्ताको कुन प्रकारको दुरुपयोग हो भन्ने कुराको नमुना पनि हो। उनलाई छानबिन भन्दा पनि एकचोटि सोध्नु पर्यो। यही प्रहरी प्रमुखले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि राज्य व्यवस्था समितिमा आएर उहाँमाथि सहकारी सम्बन्धी कुनै मुद्दा र उजुरी छैन भनेर भन्नुभयो होइन? त्यही प्रहरी प्रमुख अन्तर्गतको प्रहरीले अहिले चाहिँ रवि लामिछानेलाई मुद्दा चलायो। कुन चाहिँ कुरा सत्य हो त?
1 खरबको देशभरमा भ्यू टावर बनाएको छ, त्यो काम हो? जनताले त्यसबाट के पाए?
1 खरबको देशभरिमा गाउँपालिकादेखि नगरपालिकादेखि प्रदेशदेखि गेट बनाउनेदेखि भ्यू टावर बनाएको छ, जहाँ त्यो भ्यू टावरको कुनै काम छैन। त्यो जनताको ट्याक्स पे मनी तपाईँले बर्बाद गर्ने कसले अधिकार दिएछ? तपाईँ हरेक साल जनताको टाउकोमा ऋण बोकाइराख्नुभएछ भन्छ कि हामी राम्रो काम गरिरहेको छौँ। 26 खरब ऋण भइसकेको छ।
सिंहदरबारभित्र एउटा राष्ट्रिय अध्यक्ष, एउटा सांसद छिर्न सक्दैन, तपाईँको मन्त्रालयबाट छिर्न सक्दैन, मन्त्रालय एक एक हप्ता दुई दुई हप्तासम्म समय दिन सक्नुहुन्न भने यो देशमा सरकार कहाँ छ, मन्त्रीहरू कहाँ छन् र त्यहाँ जनताको कहाँसम्म पहुँच रहेको छ?
सिंहदरबारको सरकार चलाउन सक्ने खुबी नभएकाले तपाईँहरूले 8 ठाउँमा चाहिँ सरकार बनाइरहनु भएको छ। त्यो प्रदेशको औचित्य के हो मलाई बताउनुहोस् त। प्रदेशमा चाहिँ त्यहाँ एउटा मन्त्री बनाउनु पर्यो भने यहाँबाट तपाईँहरूले चाहिँ तोकेर पठाउने। यो 7-8 वर्षको अवधिमा चाहिँ प्रदेशहरूले चाहिँ नेपाली जनताले दिएको के हो त्यहाँ?
रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। आक्रमण गर्ने, भीषण आक्रमण गर्ने, अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ।
बोर्डरबाट छोडिदिएको छ मिले मतोमा, त्यति मात्र होइन खुला बोर्डरको फाइदा पनि कतिपयले चाहिँ उठाएको छ। अनि गएर प्रधानमन्त्री अन्तर्गतको त्यो राजस्वले छापा मार्ने अनि सल्लाह गर्न आऊ भनेर भन्ने काम त अहिले पनि भइरहेको छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँको यो 6 महिने क्रिया कार्यकालमा अहिले पनि तपाईँको वरिपरिका मानिसहरूले सरकारले नियुक्ति गर्ने विभिन्न पदहरूमा करोड करोड अफर गरिराखेका छन्। तपाईँले धक्कुका साथ भन्नुभयो प्रधानमन्त्रीज्यू म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर, तपाईँले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, तपाईँको वरिपरिकाले गरिराखेका छन्।
दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेपछि चाइना र नेपालको रिलेसन समृद्ध हुन्छ। डडेलधुरामा सिटी हल बनेर र दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेर बाँकी 77 जिल्लामा के 75 जिल्लामा केही चाहिँदैन। त्यस कारणले शिक्षा समाप्त गर्नुहोस्, आफै सरकारलाई कसैले केही भन्न सक्दैन। शिक्षा समाप्त भएरै आज तपाईँहरू चलिराख्नु भएको छ।
64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ।
निराश जनतालाई आशा जगाउने के काम गर्यो? देशभित्र कति हजार कति लाख मान्छेको लागि रोजगारीको सिर्जना गर्यो, अर्थतन्त्रमा के सुधार गर्यो?
यहाँको रोस्टमबाट कुनै सरकार आसमा भनेर चाहिँ भ्रष्टाचार गर्छ, त भ्रष्टाचार छ कि छैन जनतासँग गएर सोध्नुहोस्। जो मालपोतको व्यथिति बेहोर्नुपर्छ, जो यातायात कार्यालयमा व्यथिति बेहोर्नुपर्छ, भ्रष्टाचार सोध्नु छ भने बिचौलियासँग सर्वे गर्नु न, नाममा गोप राखेर। बिचौलिया कसले उत्पादन गरेको? नेपाली जनता कि सरकारले?
टार्गेटमा पर्नुभएका धेरै नेताहरू अहिले पनि सक्रिय हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। शाही आयोग बनाएर त्यति बेलाका नाम चलेका सबै नेताहरूलाई एकैचोटि खोरमा जाक्ने नियतका साथ बनाइएको त्यो शाही आयोगलाई नेपालका तत्कालीन न्यायमूर्तिहरूले यो असंवैधानिक छ भनेर खारेज गरेको त्यो न्यायिक साहस, त्यो न्यायिक आँट, त्यो न्यायिक विवेकको अभ्यास भएको देश हो यो।
कोही मान्छे वैदेशिक रोजगारीमा जान्छ, वहीँ उसको ज्यान जान्छ, उसको लास फर्काइदिनको लागि तपाईँलाई गुहार्न आउँछन् अभिभावकहरू। अनि कुन पार्टीको सांसदले कुन पार्टीको नेताले अलिक छिटो पहल गरेर ल्याइदिन्छ, लास ल्याइदिएकोमा कृतज्ञता व्यक्त गर्नुपर्ने अवस्था छ मान्छेले।
काङ्ग्रेसको दुईटा महामन्त्री खोजिरहेछु कि उहाँको आफ्नै बोली भिडियोले उहाँलाई त्रसित बनाइरहेछ। चाँडै बन्द गरेन भने त्यही भिडियो हेरेर उहाँहरूको दिमाग खराब हुन्छ। किनकि आफै के बोल्नुहुन्थ्यो, घाँटी चिच्याइ चिच्याइ घाँटीको नसा तानी तानी यहाँ बोल्दै हुनुहुन्थ्यो, भागेर अब हिँड्नुहुन्छ।
अस्त्रीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राखियो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ।
यो सरकार भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमै लागिराखेको छ।
सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ।
ऋण बोकाउनु के को लागि? मन्त्रीजीको क्वार्टरमा एसी राम्रोसित चल्नु पर्यो, गाडी राम्रो हुनु पर्यो, पुरानो गाडी चल्यो भने मन्त्रीजीहरूलाई पाप लाग्छ। प्रदेश प्रमुखलाई यहाँ क्वार्टर किन चाहियो? प्रदेश प्रमुख मन्त्री काठमाडौँको प्रदेशको राजधानी हो कि त्यो आफ्नो आफ्नो एउटा व्यक्तिलाई दुईटा क्वार्टर दिने कुन कानुन संविधानले दिएछ? यही सुशासन हो।
8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। दुई चारजना नेताहरू त्यो संयन्त्रको भरमा चाहिँ अगाडि बढेको छ। दुई चारजना फ्रिलान्सर आसेपासेहरूले चाहिँ ऐन बनाउने भन्नलाई चाहिँ सिङ्गो राज्य सत्ता हामीले हाँकेका छौँ भन्ने, तर यो असाध्यै आपत्तिजनक प्रक्रिया छ।
हिजो प्रहरी विधेयकमा कुरा गर्दै गर्दा आफूलाई बीपी र मदन भण्डारीका अनुयायी भन्ने हाम्रा गृहमन्त्रीज्यूको म पनि जवाफ चाहन्छु। हाम्रो माननीय सांसद सन्तोष परियारज्यूले सोध्नुभएको प्रश्नको म जवाफ चाहन्छु र साथसाथै हिजो हामीले यहाँ प्रहरी विधेयकमाथि छलफल गर्दै गऱ्यो, यो राजनीतिक यो नियतमा शङ्का नगर्नु, दृष्टिमा शङ्का नगर्नु भन्दै यस्तो मृदुभाषी भएर बोले, तर त्यही इभिनिङ त्यही राति के गर्यो, एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु, बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन? यो त्यही नहोस् भनेर प्रहरी विधेयकमा संशोधनहरू ल्याएको होइन कि त्यो ऐन पास भएपछि मात्र राम्रो नियत देखाउनु पर्ने हो? त्यसको म जवाफ चाहन्छु। र साथसाथै पूर्व प्रहरीहरूलाई जुन तरिकाले गृहमन्त्रीज्यूले यहाँ रोस्ट्रमबाट भन्नुभयो 70 वर्षपछि आएछ, यसको खुसी मनाऊ, हाफ ग्लास हाफ एम्टी भनेर ग्लासको इक्जाम्पल दिनुभयो, तर त्यही प्रश्न 70 वर्षसम्म तपाईँहरूले किन नल्याउनु भएर भनेर पूर्व प्रहरीहरूलाई उहाँले ठ्याक्कै त्यही प्रश्न सोध्नुभयो एउटा कार्यक्रममा हिजो मात्रै। म गृहमन्त्रीज्यूको सम्मानीय सभामुख मार्फत यी तीन प्रश्नको जवाफ चाहन्छु। धन्यवाद।
सम्मानित सभामुख महोदय, आज म यो सम्मानित सदनलाई विगत 3500 वर्षदेखि दलितहरूलाई मान्छे हुन अनुमति नदिएको र गैर दलितहरूलाई चेतनशील मान्छे हुन नदिएको जात व्यवस्थाको कुरा राख्दैछु। सम्मानित सभामुख महोदय, यो सदनमा सबै मेरा आदरणीय नेताहरू हुनुहुन्छ। मार्क्सवादी आन्दोलनबाट खारिएर आएकाहरू, प्रजातान्त्रिक समाजवादबाट खारिएर आएकाहरू म सँगै देख्छु। मेरा आदरणीय नेता छविलाल विश्वकर्मा म सँगै देख्छु। जीवन परियार जो मान्छे हुनलाई विश्वविद्यालयको कोठा कोठामा दौडिरहेको, र यो राज्य संविधान मान्दैन, ती दलित समुदायलाई हरेक वर्ष घातक बनाउँछ, विक्षिप्त बनाउँछ, राज्यले अन्याय गर्छ। सम्मान्य सभामुख महोदय, राजनीतिक पार्टीहरूसँग त हामीलाई विश्वास टुटिसक्यो। सम्मान्य सभामुख महोदय, यहाँको पनि लामो राजनीतिक यात्रा छ। समाजमा भएका विकृति र विसङ्गतिका विरुद्ध यहाँले पनि लड्नु भएको छ। सम्मान्य सभामुख महोदय, यो सम्मानित सदनमा हरेक वर्ष दलितहरूमाथि हुने नृशंस हत्या, दलितहरूमाथि हुने जातीय विभेदको विरुद्ध सरकारलाई ठोस कानुन बनाएर समाधान गर्न र जवाफ दिन म सम्मान्य सभामुख मार्फत यो सदनमा यो नम्र निवेदन गर्न चाहन्छु। म विषय नगर्चीलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, टिआर विश्वकर्मालाई सम्झिरहेको छु। माओवादी जनयुद्धमा सबैभन्दा पहिला शहीद भएको थियो सार्कीको एउटा बालक छोरोलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, हाम्रा सबै प्रयत्नबाट व्यवस्था परिवर्तन गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ, तर आज हरेक वर्ष दलितले अन्तर्जातीय विवाह गरेको कारण मारिनुपर्ने, प्रेम गरेका कारण दलितहरू घरबास उठीबास लाग्नुपर्ने, अनि राज्यका संयन्त्रहरू, राज्यका संस्थानहरू दलितका अधिकार कुल्चनलाई र दलितलाई मान्छे नहुनलाई, मान्छे हुन नदिनलाई प्रयोग हुनुपर्ने। सामान्य सभामुख महोदय, यो सम्मानित सदनको सबैभन्दा शीर्ष हाम्रो अभिभावक तपाईँ हो।
सम्पत्तिको परिभाषामा अमूर्त सम्पत्ति हटाइएको छ। अमूर्त सम्पत्ति आजको दिनमा इन्टेलेक्चुअल प्रपर्टी झनै झनै एकदमै त्यो इन्टेलेक्चुअल प्रपर्टीको ग्राभिटी झन्झनै बढिरहेको अवस्थामा चाहिँ अमूर्त सम्पत्ति भन्ने किन हटाइएको त्यो शब्द, त्यसले आउने जेनेरेसनको लागि चाहिँ अलिकति न्याय गर्दैन कि भन्ने मलाई लागेको छ। मन्त्रीज्यूबाट त्यो विषयमा स्पष्टता चाहन्छु। अर्को चाहिँ यो दफा 39(1) मा चाहिँ थप गर्नुपर्ने विषय मेरो सुझाव छ। मैले संशोधन पनि राखेको थिएँ, तर खासै त्यहाँ केही पनि आएको रहेन रहेछ। यसमा चाहिँ धितो राखेको सम्पत्ति बेचबिखन गर्ने बारे प्रावधान छ। यसमा मेरो सुझाव चाहिँ के छ भने यो 39(1) बमोजिम बेचबिखन गर्नु पूर्व धितो दिने व्यक्तिलाई 3 पटकसम्म आफ्नो दायित्व वहन गर्न सूचना दिँदा राम्रो हुन्छ भन्ने मेरो सुझाव थियो। किनकि धितो दिने व्यक्तिलाई चाहिँ धितोको सम्पत्ति दायित्व वहन गर्नको लागि एक पटकभन्दा बढी जानकारी दिँदाखेरि चाहिँ न्यायोचित हुन्छ कि कहिले कहिले केही परिबन्धमा परेको हुनसक्छ, सूचना नपाउने पनि हुनसक्छ, त्यसरी एकपटकभन्दा बढी सूचना दिने हुँदाखेरि चाहिँ न्यायोचित हुन्छ कि भनेर मेरो त्यो एउटा अर्को सुझाव भयो। अनि अर्को चाहिँ यो तेस्रो सुझाव चाहिँ 40को 1 कमा धितोको सम्पत्ति बेचबिखन हुँदा सो बेचबिखनमा असल नियतले मूल्य तिरी खरिद गर्ने खरिदकर्ताले माथिल्लो क्रममा रहेको धितोको हकको अधीनमा रही भन्ने किसिमको भाषा प्रयोग भएको छ। यहाँ जो असल नियत भन्ने शब्द प्रयोग भएको छ यो अलिकति अस्पष्ट भयो कि, अनि अन्य यो असल नियत भन्दाखेरि यसले अन्य अर्थ लाग्ने पो हो कि, अन्य अर्थ सिर्जना हुने पो हो कि, त्यसैले यो असल नियतको सट्टा चाहिँ कानुन बमोजिम भन्ने शब्द राख्दाखेरि यो न्यायोचित हुन्छ र यसले चाहिँ कुनै पनि कन्फ्युजन गराउँदैन होला भनेर मैले तीनटा सुझाव दिएँ। यति नै राखेँ, धन्यवाद।